ए भगवान, हाम्रो नेपाली दाजुभाइहरूको बुद्धि कहिले पलाउने होला? साउदी अरबको नियम कानुन यति बलियो नियम कानुन छ, तर पनि यो देशमा आएर यो नियम कानुनको उल्लङ्घन गरिरहेको हुन्छ हाम्रो नेपाली दाजुभाइहरूले। साउदी अरबमा हाम्रो नेपाली दाजुभाइले मृत्युदण्ड नपाएको देश पनि होइन, मृत्युदण्ड पनि पाइसकेको देश हो यो। तर पनि कसैले सुन्दैन, कसैले मान्दैन। हाम्रो नेपाली दाजुभाइहरूको बानी अलिकति फरक छ। जुन देशमा गए पनि एउटा नेपालीपना भन्ने कुरा तपाईँले यो देश हुन्छ कि जुनसुकै देशमा तपाईँले देखाइहाल्नुहुन्छ। तपाईँको मनमा लाग्ला साथीहरू, मैले यो तपाईँलाई गलत भनेको होइन, किनकि यो देशमा गर्नै नहुने कानुन त्यस्तो कानुनहरू छ कि रक्सी खाएर तपाईँहरू बाहिर हिँड्नुहुन्छ, झै झगडा गर्नुहुन्छ, रक्सी खाएर गाडी चलाउनुहुन्छ। यो केसमा धेरै नेपाली दाजुभाइहरू जेलमा छ। र तपाईँले साउदी अरबमा जुन नसा गर्ने धन्दा गरेको छ, त्यो धन्दामा पनि हाम्रो धेरै नेपाली दाजुभाइहरू जेल परेको छ। र अहिले के गरेको छ भने हाम्रो नेपाली दाजुभाइहरूले जब नेपालदेखि साउदी अरब आउँछ र कम्पनीमा काम गर्यो र त्यो कम्पनीमा काम गरिसकेपछि कुनै एउटा चिनेको साथीले यहाँ आइज भागेर म तँलाई राम्रो काम लगाइदिन्छु, त्योभन्दा राम्रो सेलेरी दिन्छ भनेर भनिसकेपछि या आफ्नै खुसीले कम्पनी छोडेर भागिरहेको छ। र कम्पनी छोडेर भागेपछि के हुन्छ भने साथीहरू, तपाईँलाई तपाईँ कम्पनीले जुनसुकै किसिमको एक्जाम लगाउन सक्छ। के लगाउन सक्छ भने साथीहरू, जब तपाईँ साउदी अरबदेखि अर्को कम्पनीमा एउटा कम्पनीमा काम गर्दै हुनुहुन्छ भने त्यो कम्पनी छोडेर भाग्नुभयो भने तपाईँलाई कम्पनीले के लगाउँछ भने यसले मदेखि लोन लिएर गएको छ, लोन लिएर भागेको छ भनेर तपाईँप्रति केस लगाउन पनि सक्छ। र अहिले त तपाईँको जरिवाना लगाएको छ एकजना नेपालीलाई 33,700 रियाल। यो हाम्रै नेपालीलाई लगाएको हो, किनकि उहाँले चाहिँ कम्पनी छोडेर भाग्नुभयो। कम्पनी छोडेर भागिसकेपछि उहाँलाई कम्पनीले लगाएको छ 33,700 जरिवाना र त्यो पनि अब एक हप्ता 5 दिनभित्रमा नै तिरिसक्न पर्ने भनेर उहाँको मोबाइलमा मेसेज आएको छ अरे जवाजातदेखि। ल भयो त साथीहरू, अब तपाईँ आफै सुन्नु। मलाई धेरै साथीहरूले कमेन्ट गरेर सोध्ने गर्छ, कम्पनी छोडेर भाग्दा के कस्तो होला, म त कम्पनी छोडेर भाग्न लागेको, मलाई कम्पनी राम्रो छैन, म भर्खर आएको, केही फेसिलिटी छैन यो कम्पनीमा, अब म कम्पनी छोडेर भाग्दैछु, मलाई साथीले अर्को काम लगाइन्छ भनेर मलाई कमेन्ट गर्ने धेरै साथीहरू हुनुहुन्छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने साथीहरू, प्लिज कम्पनी छोडेर नभागिदिनु होला। कम्पनी छोडेर भागेर तपाईँलाई जरिवाना लगाइदियो भने तपाईँलाई नेपाल फर्किन धेरै समस्या पर्न सक्छ। एकजना नेपालीलाई 33,700 रियाल जरिवाना लगाएको छ। अब त्यो माफ गर्छ कि गर्दैन भन्ने कुरा केही थाहा छैन। भोलिको दिनमा आएर माफ गर्न पनि सक्छ, नगर्न पनि सक्छ। र यो एउटा केस मात्रै होइन, हाम्रो धेरै नेपाली दाजुभाइहरूलाई कम्पनीले जरिवाना लगाइसकेको छ साउदी अरबमा। तर पनि हाम्रो नेपाली दाजुभाइहरू कम्पनी छोडेर भाग्ने क्रम अझै जारी छ। कसैले भनेको सुन्दैन, कसैले भनेको मान्दैन तपाईँहरू भने अब तपाईँले के गर्न खोजेको हो त? साउदीकै जेलमा तपाईँले जिन्दगी बिताउन खोजेको हो कि या तपाईँ साउदी अरबै बसेर तपाईँको जिन्दगी बिताउन खोजेको हो कि? घरदेखि पैसा मगाएर फर्किने हाम्रो एउटा छँदै छैन साथीहरू, किनकि हामीले सक्दै सक्दैन। घरमै पैसा भएको भए हामी यो देश आउन पनि पर्दैन, किनकि तपाईँले यो कुरा बुझिदिनु होला। जब तपाईँ साउदी अरब आइसकेपछि तपाईँले यो नियम कानुनको उल्लङ्घन कहिले पनि नगरिदिनु होला, किनकि तपाईँलाई नेपालदेखि तपाईँ साउदी अरब आउँदाखेरि जुन तपाईँको कम्पनी या कफिलले तपाईँलाई जब साउदी अरब आउँदाखेरि धेरै भारी मात्रामा पैसा तिरेर तपाईँलाई यहाँ ल्याएको हुन्छ, किनकि तपाईँको भिसा निकाल्न पर्छ, गभर्मेन्टलाई पैसा दिनुपर्छ, तपाईँहरूको धेरै किसिमको पैसा दिएर तपाईँलाई यहाँ साउदी अरब ल्याएको हुन्छ। त्यही कारणले गर्दा पनि तपाईँहरूले साउदी अरब आएर मलाई कम्पनी मन परेन, कम्पनी छोडेर भाग्छु भनिसकेपछि तपाईँलाई धेरै किसिमको समस्याहरू पर्न सक्छ। अहिले त यो नियम एकदम चेन्ज भइसकेको छ, तपाईँहरू भागेर काम नगरिदिनु होला, किनकि भागेर काम गर्नुभयो भने तपाईँलाई कम्पनीले जुनसुकै अवस्थामा पनि जरिवाना लगाउन सक्छ। यो जरिवाना लगायो भने साथीहरू तपाईँ भोलिको दिनमा आफ्नो देश फर्किन गाह्रो हुन्छ। मैले तपाईँलाई यसको बारेमा बारम्बार भिडियो बनाएर जानकारी गर्दै आएको छु। मलाई थाहा छ, मैले एउटा नराम्रो भिडियो अपलोड गरेँ भने तपाईँले त्यो भिडियो ओहो यस्तो रहेछ भनेर हेर्नुहुन्छ, तर मैले कुनै एउटा मेसेजको भिडियो बनाएँ भने त्यो भिडियो तपाईँले कहिले पनि हेर्नुहुन्न। त्यही भएर साथीहरू, हामीले राम्रो चिजलाई भन्दा नराम्रो चिजलाई सधैँघरि अगाडि बढाउने गर्छ। तपाईँ साउदी अरब आइसकेपछि मैले के चिज बुझ्नुपर्छ या तपाईँले आफैले त्यो कानुन बुझ्न सकेको छैन भने सोसियल मिडियाको जमाना छ, साउदी अरब आएर यो नियम कानुन कस्तो रहेछ भनेर तपाईँले सोसियल मिडियातिर बुझ्न सक्नुहुन्छ, त्यो हेर्न पर्ने हुन्छ। किनकि तपाईँलाई थाहा छ साउदी अरबमा 615 जनाभन्दा बढी नेपालीहरू हाम्रो जेलमा बसिरहेको छ। धेरै केसमा लागु पदार्थ समेत बेचेको, लागु पदार्थसम्म ओसार पसार गरेको आरोपमा, विशेष गरेर मादक पदार्थ सेवन गर्ने, मादक पदार्थ सेवन गरेर झै झगडा गर्ने, गाडी चलाउने, आजै घरी दिनमा कुनै ठाउँमा त दिनमा रक्सी खाएर हिँड्ने हाम्रो धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ साउदी अरबमा। यो देशको कानुनले त्यो मान्दैन साथीहरू। साउदी अरब आउनुभन्दा अगाडि धेरै कुरा सोचेर आउनु होला, नत्र भने साउदी अरब आउँदैन आउनु। तपाईँ जानु नै छ भने मलेसिया जानु, जुनसुकै ठाउँमा जानु कि जुन देशमा त्यो कानुनको एलाउ छ भने, तर यो देशमा त्यो कानुनको एलाउ छैन र तपाईँ यो देशमा रहनुहुन्छ भने यो देशको कानुनसँग रहनुहोला। हाम्रो नेपाली दाजुभाइलाई अहिले यस्तै भएको छ। तपाईँलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने कम्पनी छोडेर तपाईँहरू नभागिदिनु होला। कम्पनी छोडेर भाग्नुभयो भने तपाईँलाई धेरै किसिमको जरिवाना लाग्न सक्छ। यो एउटा मात्रै होइन, धेरै नेपाली दाजुभाइलाई जरिवाना लगाएको छ। यो देशमा मृत्युदण्ड हाम्रो नेपालीले पनि पाइसकेको छ। यो यस्तो देश हो साथीहरू, किनकि यो देशको नियम कानुन भन्ने कुरा एकदम स्टेट नियम कानुन हो। यो कानुनलाई हामीले गलत भन्न मिल्दैन, एकदम राम्रो नियम कानुन छ यो देशको।
त्यही कारणले गर्दा पनि साथीहरू, यदि तपाईँहरू साउदी अरबमा हुनुहुन्छ भने कम्पनी छोडेर नभागिदिनु होला। जुन लागु पदार्थ ओसार पसार केसमा तपाईँहरू नलाग्नु होला, किनकि लागु पदार्थ ओसार पसार केसमा तपाईँ लाग्यो भने अहिले त तपाईँको सिधै घाँटी काट्ने काम गर्छ, अरू केही पनि गर्दैन। अहिले यो देशको नियम कानुन के छ भने जब तपाईँ लागु पदार्थ ओसार पसार गर्नमा त्यो काममा तपाईँ भेट्यो भने अहिले यो देशमा घाँटी नै जान्छ। यो देशमा धेरै मान्छेहरू काटिसकेको छ। अब नम्बर पनि आउन सक्छ त्यो हाम्रो नेपाली दाजुभाइहरूको, यो भन्न सकिँदैन भोलिको दिनमा, किनकि तपाईँहरूले कसैले भनेको कुरा मान्दैन, कसैले भनेको कुरा सुन्दैन। मैले यो भिडियो बनाउँदै गर्दा मलाई नराम्रो कमेन्ट गर्ने साथीहरू पनि हुन्छ। अवश्य यत्रो वर्ष भइसक्यो हामीले यस्तो काम गरेको, यस्तो गरेको, हामीलाई केही भएको छैन, तैँले भनेर हुन्छ, तैँले भनेर हुने कुरा हो भनेर कमेन्ट गर्ने हाम्रो साथीहरू पनि हुनुहुन्छ। मैले यो भन्न खोजेको होइन साथीहरू, तपाईँहरू एकजनाले गर्दा धेरैजनालाई बिगारिरहेको हुन्छ, एकजनाको कुराले गर्दा धेरैजनालाई असर परिरहेको हुन्छ। त्यही कारणले गर्दा नि आज मैले यो भिडियो मार्फत तपाईँलाई एउटा मेसेज दिने काम गरेको। भोलिको दिनमा हामीले कहिले पनि अब आउने दिनमा अर्कोचोटि चाहिँ फेरि नेपालीलाई 35,000 रियाल जरिवाना लगाएर कम्पनीले या 40,000 रियाल जरिवाना लगायो अरे भनेर हामीले अब आउने दिनमा पनि त्यो सुन्न नपरोस्। र यो भिडियो आफ्नो साथीभाइलाई अवश्य नै सेयर गर्नुभयो होला, तपाईँले सेयर पनि गरिदिनु होला, किनकि यो भिडियो मार्फत उहाँहरूले धेरैवटा मेसेज पाउनेछ। र तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। सब्सक्राइब गरिसकेपछि सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला र मन पऱ्यो भने भिडियोलाई एक लाइक गर्न चाहिँ नभुल्नु होला। नमस्ते, जय नेपाल।